माथि माथि यो इन्जिनतिर पनि पुरै हिलो हिलो भएको छ, टायर पनि यस्तो। अनि यसलाई चाहिँ म साफ गर्दैछु। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू, आज पनि म मेरो भिडियो लिएर उपस्थित भइसकेको छु है। नयाँ दिन नयाँ भ्लगमा चाहिँ स्वागत छ यहाँहरूलाई। र आजको मेरो भिडियो चाहिँ छैन कतै, घरमै हो होइन, घरमै नै, बाहिरको छैन। आज चाहिँ अब नबनाइ नहुने, त्यही भएर आज घरकै भिडियो बनाऊँ भनेर बनाएको। साथीहरू, मेरो भिडियोलाई पुरा हेरिदिनु होला है, पुरा हेरेर साथ सपोर्ट गर्नु होला, कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। र आजको मेरो काम चाहिँ अस्ति मैले तल त्यो धानको बिउ राख्नुलाई ट्र्याक्टर लगाएको थिएँ। त्यो ट्र्याक्टर चाहिँ पुरा हिलो हिलो भइरहेछ। अनि त्यति बेला यहाँ पानी परेर धारामा पानी पनि आएको थिएन होइन, त्यत्तिकै अनि राखेको। आज चाहिँ पानी आयो धारामा, अब म धुनु लागेको छु र तपाईँहरूलाई चाहिँ म देखाउँछु। मेरो ट्र्याक्टर चाहिँ यस्तो भइरहेछ, सबै हिलो माथि माथि यो इन्जिनतिर पनि पुरै हिलो हिलो भएको छ, टायर पनि यस्तो। अनि यसलाई चाहिँ म साफ गर्दैछु साथीहरू है। यो प्लास्टिक चाहिँ अब बर्खामा पानीले भिज्छ भनेर छोपेको, अब यसलाई निकाल्छु म। ट्र्याक्टरलाई म धाराकै छेउमा लानु पर्यो किनकि पाइप छोटो छ। यसलाई न्युट्रलमै लान्छु। कस्तो बजेको साथीहरू, न्युट्रलमा ख्वारार ख्वारार गर्छ यो। फेरि यो ढलाइ गरेको आँगन चिप्लेर लडिन्छ कि भन्ने डर पनि छ। अब चाहिँ यसलाई धारा छेउमा ल्याएँ। अब पुरै हिलो छ यो साथीहरू। यो अस्ति बिउ राख्नु लगेको, पानी लाएर जोतेको ट्र्याक्टर त पुरै डुब्यो क्या। अब कसरी जोत्नु पर्ने हो, अब हामी त यो फर्स्ट टाइम हो यसपालि, नजानेर हो कि। साथीहरू, तपाईँहरूले कसरी जोत्नुहुन्छ ट्र्याक्टर जोत्ने साथीहरूले कृपया कमेन्टमा सिकाइदिनु होला। अब हामी त पानी लाएर एकैचोटि त्यो हलो फिट गरेर जोतेको, लुतुतु गाडियो, पुरै गाडियो। अनि फेरि त्यो झासझुस बिहेरिएपछि त पुरै त्यो हलोमा त नि झ्यास अडेर पुरै गोलो रोलर जस्तो भयो, गोलो न गोलो। अन्त निकाल्नु गाह्रो, रोकेर त्यो झ्यास पन्साउँदा ओर्दा निकाल्नु गाह्रो भयो। दुईजनाले अगाडिदेखि उचालेर अनि बल्ल बल्ल निकालेको, त्यहाँदेखि जोत्यौँ न। नजानेर होला साथीहरू। फुकोमा चाहिँ दामी हुँदो रहेछ सायद, मलाई लाग्छ। पानी नलाई फुकोमा जोतेर अनि पानी लाएर चाहिँ त्यो अर्को फिट्ने हुँदो रहेछ, दाँदे लाउने जस्तो, त्यो लाएर जोत्दा चाहिँ हुन्थ्यो होला जस्तो लाग्यो। र यसपालि चाहिँ अब त्यसरी गरेको भएन। अब पछि धान रोप्ने बेलामा चाहिँ ट्राई गर्ने हो त्यसरी। पुरै हिलो हिलो डुबेर यो माथि माथिसम्म हिलो लागेर। अस्ति फेरि पानी थिएन, अस्तिको त्यो बाढी पहिरोले गर्दा धारामा पानी आएको थिएन, त्यति ल्याएर राखेको। आज चाहिँ पानी आएर अब यसलाई चाहिँ मजाले धुने हो। यसलाई फर्काएर अर्कोपट्टि गर्नु पर्यो। आज चाहिँ घरमै बसेर भिडियो बनाएको साथीहरू, आफ्नो काम गरिरहेछौँ हामी यहाँ। ल फर्काएँ, अब यसलाई यताबाट नि धोइदिनु पर्यो।
तर कालो माटोको हिलो यो पानीले हान्दा लाताक लुतुक झरिगयो। झर्नु त खालाखुलुक पखालियो गयो मजाले। र साथीहरू, ट्र्याक्टर अब धोएको तर भुइँभरि हिलै हिलो भयो, त्यत्रो हिलो झऱ्यो, अझै झर्दैछ। पाप्रा पाप्रा भएर यो मुनि मुनि पसेको छ। अनि यो मुनि त्यो जोत्दा त मुनिबाट त्यो एयर आइल झार्ने डिकनट हुँदो रहेछ। जोत्दा जोत्दा पछि त्यसले घोटिएर त्यो रेन्च नै नलाग्ने हुन्छ होला जस्तो लागेको छ मलाई, त्यस्तो हुँदो रहेछ। ल पखालियो। यता अस्ति पुरा ह्यान्डलतिर नि हिल्लै हिलो के, उता हिलो पक्रिँदै यता ह्यान्डलतिर पक्रिँदै गर्दाखेरि पुरै हिलो भएको छ ह्यान्डलतिर नि।
हरियो बोराको ल्याएको माथिबाट ल्याएको, ए अर्को छैन नुने बोरा।
अब यसलाई पुर्याइराख्नु पर्यो। पहिला टक्क पानी तर्किन्छ अनि प्लास्टिकले छोप्ने हो। र आफ्नो आफ्नो काम यसरी गरिँदैछ। ए अब यो हलो, यो पनि पुरा हिलै हिलो, यसलाई पनि पखाल्नु पर्यो। यो पखालेन भने त फेरि त्यो माटोले गर्दाखेरि, माटो अनि उसले गर्दा छिटो खिया पर्ने रहेछ। यसलाई चाहिँ धोएपछि चट्ट सुकाएर ओतमा राख्नुपर्ने रहेछ, गुवालीतिर यसलाई राख्नुपर्ने छ। धोएर पाखामा राख्दा चाहिँ अब अहिले वर्षायाममा त पानी परेको परेकै, पानीले भिजेको भिजेकै गर्दा त पुरै खिया पर्ने रहेछ। त्यो नटबल्टु नि पुरै जाम हुन्छ। यसलाई चाहिँ धोएर सुकाएर भित्र राख्नु पर्यो। यसको भित्र पनि हिलो पसेछ। हलो पनि धोइसकेँ। अब यसलाई पनि टक्क लगेर सुकाउनु पर्यो। आफ्नो आफ्नो काम यता उता बुहारी नानीसँग छ, नानी खेलाउँदै नानी सुताउँदैछ। बुहारी चाहिँ हामी चाहिँ बाहिर काम गर्दैछौँ। यसरी आफ्नो आफ्नो काम। अब यो हिलो नबढारी भएन, नत्र त चिप्लेर लडिन्छ फेरि। यसलाई चाहिँ यो कसिङ्गर उठाउनेमै उठाएर फालिदिनु पर्यो हिलो। यसलाई मजाले पखालेन भने त फेरि चिप्लेर लडिन्छ। ल अब यसलाई पानी लाएर झाडुले स्वार स्वार सोहोरिदिनु पर्यो। यसरी स्वार स्वार सोहोरेपछि अलिक बगाएर लान्छ माटो। साथीहरू, मैले ट्र्याक्टर पनि धोइसकेँ होइन, ट्र्याक्टर धोएँ अनि त्यो हलो पनि धोएँ।
बिहान त पानी परिरहेको थियो, अहिले चाहिँ चट्ट घाम लाग्यो। अब यो घामले टक्क सुकेपछि यसलाई छोपिदिनु पर्यो। अनि यो हलो पनि सुकेपछि उताभित्र गुवालीभित्र राख्नु पर्यो, किनकि बाहिर राख्यो भने छिटो खिया लाग्ने रहेछ। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.